स्विजरल्यान्ड स्थित आइक्यू एयरका अनुसार मंगलबार काठमाडौँ विश्वकै प्रदूषित सहर बनेको हो। सोमबार पनि काठमाडौँ प्रदूषित सहरको सूचीमा एक नम्बरमै थियो। सामान्यतया वायु गुणस्तर सूचकाङ्क 0 देखि 50 हुँदा राम्रो, 51 देखि 100 हुँदा मध्यम, 101 देखि 150 हुँदा संवेदनशील समूहका लागि अस्वस्थकर मानिन्छ। यस्तै 151 देखि 200 हुँदा अस्वास्थ्य र 201 देखि 300 हुँदा निकै अस्वास्थ्य मानिन्छ। यो भनेको हानिकारक हो। काठमाडौँको वायु गुणस्तर केही दिन यता यही वर्गमा पर्दै आएको छ।
यो समय र अनुसार फरक फरक भइरहन्छ। हाम्रो मापन केन्द्रहरूले हरेक मिनेटको डाटाहरू हामीलाई दिइरहेको हुन्छ। हरेक मिनेटमा चाहिँ मेजरमेन्ट गरिरहेको हुन्छ। भनेपछि हरेक मिनेट मिनेटको फरक फरक पनि आउन सक्छ। यो पछिल्लो समयमा अहिले यो विगत एक हप्तादेखि नै भनौँ एक्वा इन्डेक्स 200 भन्दा पनि माथि केही केही स्टेसनहरूले देखाइरहेको छ। यो भनेको अलि अस्वस्थकर अवस्था हो।
त्यसो त हरेक वर्ष माघदेखि वैशाखसम्म काठमाडौँको वायु निकै अस्वस्थ हुने गरेको छ। सवारी साधन र उद्योगबाट निस्कने धुवाँ, सडकको धुलो, फोहोर बाल्दा निस्कने धुवाँ लगायतका कारणले वायु प्रदूषण हुने गरेको हो। त्यति मात्र नभएर यो बेला धेरै ठाउँमा डढेलो लाग्ने, इट्टा भट्टा धेरै सञ्चालनमा आउने र सुक्खा हुने भएकाले पनि धुलो र धुवाँले प्रदूषण बढ्ने गरेको हो। बाहिरबाट आउने धुलो र धुवाँले पनि प्रदूषणलाई बढावा दिने गरेको छ।
काठमाडौँमा प्रदूषण जति पनि हुन्छन् त्यसको आधाभन्दा बढी अथवा अहिलेको अस्ति भर्खर पनि एउटा स्टडी निक्लिएको थियो, करिब करिब 14% अन्य देशबाट आउँछ, 23% तपाईँको काठमाडौँ बाहिरबाट आउँछन् भन्दाखेरि 63% जति यहीँको छ वर्षभरिको हेर्दाखेरि है त। अहिले चाहिँ डढेलोबाट पनि आएछ, तर वर्षभरिको गर्दाखेरि त्यो कहाँबाट आउँछ त भन्दाखेरि त्यसको सबभन्दा ठुलो स्रोत भनेको यातायात अथवा सवारी साधनबाट निस्किने धुलो धुवाहरू भयो होइन, अथवा धुलो बाटोको धुलो भयो, तर धुवाँ बढी प्रदूषित हुन्छ, एक त्यो भयो। दोस्रो भनेको यहाँका उद्योगहरू पनि कस्ता छन् भन्दाखेरि एउटा इँटा उद्योगहरू छन् जुन फेरि जाडोमै सञ्चालनमा आउँछ, बर्खामा सञ्चालनमा आउँदैन, भनेर त्यसले प्रदूषण थप्ने भनेको प्रदूषण बढी हुने समयमै थप्छ। दोस्रो भनेको बोइलर जस्ता बोइलरहरू जुन जहाँ हुन्छन्, डेरी उद्योग भयो इत्यादि सानतिना उद्योगहरूमा त्यहाँनिर इन्धन बाल्दाखेरि त्यो पनि निस्किन्छ। तेस्रो भनेको फोहोर बाल्ने अथवा कृषिजन्य अवशेषहरू बाल्ने, त्यो पनि फेरि अक्सर यही सिजनमा हुन्छ।
यो साता श्वास प्रश्वासको समस्या लिएर अस्पताल पुग्नेहरूको सङ्ख्यामा उल्लेखनीय वृद्धि भएको चिकित्सकहरू बताउँछन्। यसबाहेक वायु प्रदूषणले छाला सम्बन्धी समस्या, पाचन प्रणालीमै समस्या हुने लगायतका विभिन्न स्वास्थ्य समस्या देखिने गरेका छन्। यो बेला सावधानी अपनाएर बिहान बेलुकी बाहिर नहिँड्न र हिँड्नै परे मास्कको प्रयोग गर्न चिकित्सकहरूको सुझाव छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ कृपाल गौतम, काठमाडौँ।